अहिले के छ भन्दाखेरि हाम्रो यो अरू समुदायले पनि सँगसँगै हाम्रै समुदायले पनि यसलाई चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा हेरिरहेछन्।
जात्राको मजा त्यतिखेर हुन्छ जुन बेला थोरै समय हुन्छ। यहाँ चाहिँ 20-20 दिन 21-21 दिन जात्रा निकालेर एउटा माई खाने भाँडो बनाउने कतिले गर्नुभयो होला होइन।
हामी हाम्रो कल्चर देखाउँछौँ भनेर हिँड्छन् होइन। अब त्यो त माइखाने भाँडा जस्तो भइसकेको छ।
यो चाहिँ गर्नु पर्दाखेरि महानगरले नै हेर्नुपर्ने हो, हामीले अब केही व्यक्तिगतले गर्न सक्दैनौँ।
ओवीको जनमत।
ओवीको आजको जनमतमा कुनै समय लाखेनाच सीमित थिए र त्यसको महत्त्व पनि त्यत्तिकै मात्रामा थियो, तर पछिल्लो समय लाखेनाचको नाममा जबरजस्ती चन्दा माग्ने प्रविधिले गर्दाखेरि संस्कृति भन्दा पनि यो विकृतिको रूपमा मौलाउँदै गएको स्वयं नेवारी समुदायहरूले आरोप लगाउँदै आएका छन्। र अब यसलाई व्यवस्थित रूपमा नियन्त्रण तथा रोकथाम गर्न के गर्न सकिएला भनी हामीले नेवारी समुदायका अगुवाहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
वास्तवमा भन्ने हो भने जस्तो यो एउटा नेवार संस्कृति हो, लाखे नाच भन्ने कार्यक्रम नितान्त एकदम नेवारी मौलिक एउटा संस्कृति हो। तर अहिले के छ भन्दाखेरि हाम्रो यो अरू समुदायले पनि सँगसँगै हाम्रै समुदायले पनि यसलाई चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा हेरिरहेछन्। अब मोटामोटी 1-1.5 लाख रुपियाँ लगानी गरो, अब 10-15 दिनमा 2-3 लाख रुपियाँ उठाइहाल्छन् है। त्यो सोचले अहिले च्याउसरी यस्ता लाखे समूहहरू एकदम सञ्चालित भइरहेछन्। अब यही कुरोलाई नियन्त्रण गर्न हामीले जस्तो यहाँ विराटनगरमा भएका हाम्रो नेवा देदौ एउटा राष्ट्रिय सङ्गठन, यो सँगसँगै 3वटा खलपुचा जस्तो झीपुचा, रानी नेवा समाज र विराट नेवा पुचाको संयुक्त बैठक बसेर एउटा कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर एउटा आचार संहिता पनि हामीले जारी गऱ्यौँ। र त्यो सँगसँगै के छ भन्दाखेरि अब सम्बन्धित जुन जुन घरमा उनीहरू जान्छन् त्यो घरका सबै हामीले नगरभर एउटा सूचना निकालेर एउटा सूचित गरिदिउँ कि अब आधिकारिकता उनीहरूले बोकेका छन् कि छैनन्। जस्तो हाम्रो 4वटा जुन संस्था छ विराटनगरमा परिचालित भएको नेवारहरूको, झीपुचा, रानी नेवा समाज, विराट नेवा पुचा र नेवा देदबु, यो 4वटा संस्थाबाट अनुमति पाएका समूहहरू हो कि होइनन्, त्यो उनीहरूको आधिकारिकता हेर्ने, सँगसँगै उनीहरूले नेवारी पोसाकहरू, नेवारी पहिरनहरू लगाएका छन् कि छैनन्, सँगसँगै उनीहरूले ब्यानर बोकेका छन् कि छैनन्, कुन समूहबाट आएको, त्यो छ भने तिनीहरूलाई ओके, तिनीहरूलाई एकदम स्वागत गर्ने, त्यो हिसाबले जाने। यदि त्यो आधिकारिकता छैन भने तिनीहरूलाई चाहिँ छिर्न नदिने।
देदबु, नेपाल देदबुले पनि त्यसलाई वाच गरिदिनु पर्यो। त्यसमाथि अब यदि विकृतिलाई हामीले प्रशासन समेत पुर्याएर उसलाई बन्द गराउनु पर्ने अवस्था आएको छ।
खास गरी चाहिँ यो लाखे जात्रा नेवारहरूको संस्कार भएको छ र यसलाई चाहिँ सङ्घ संस्थाहरूको नाम लिएर चाहिँ उ गरेर सङ्घ संस्थाहरूले जुन नाम छ त्यो सङ्घ संस्थाहरूलाई पनि न्याय दिएदबु र स्थानीय खलपुचाहरूले नै यसलाई नियम सङ्गत गर्नुपर्छ र प्रशासनसँग नै समन्वय भएको छ र पनि ठाउँ ठाउँमा प्रशासनको दृष्टि र हाम्रो सङ्घ संस्थाको दृष्टि पुगेको छैन र कन्ट्रोल गर्न सकिएको छैन।
एउटा दोडाको हो, यो कामै छैन, त्यो मात्र समूहको सामाजिक संस्था हो। यो सामाजिकलाई राम्रो सरसल्लाहले जुटेर त्यो गऱ्यो भने केही नियन्त्रणमा आउन सक्छ जस्तो लाग्छ मलाई।
कन्ट्रोल त अब एक किसिमको अब यो जातिले पाएको चिज हो है, त्यसलाई अब कन्ट्रोल गर्नु पनि अप्ठ्यारो हो। अब हामी हाम्रो कल्चर देखाउँछौँ भनेर हिँड्छन् होइन। अब त्यो त माइखाने भाँडा जस्तो भइसकेको छ। त्यो हुनाले अब कन्ट्रोल त अब हुनुपर्ने। अब संस्था मात्रै खोलेर त त्यो पार नलाग्ने हो यो। अब ऊ एकातिर जान्छ, ऊ एकातिर जान्छ, त्यो त भएन। त्यो जहिले तहिले निकाल्ने त होइन, एउटा सालमा एकपल्ट निकाल्ने हो, हप्ता 15 दिन कुद्छन् कमाउने भने।
नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ?
नियन्त्रण त अब एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने संस्थाबाट अब संस्थामा आबद्ध भएर बस्यो भने नियन्त्रण हुन्छ, नभए यो त छाडापना जस्तो भयो क्या।
नेवार संस्कृति संवेदनशील जोगाउने सबैभन्दा ठुलो नेवारहरूको परम्परा नै छ, तर यसमा अहिले विकृति र मागी खाने भाँडो भएको छ। जात्रा भन्ने कुरोलाई यो महाजात्रा बनाइएको छ, किनभने जस्तै अब 2 4 5 जना आयो, यो कहाँबाट आयो, यसको हिसाब किताब कहाँ हुन्छ, के हुन्छ छैन। कोही मान्छे आयो जुन पायो त्यो घरमा यसो हेऱ्यो छिर्यो, त्यो हो। त्यसले गर्दा यो चाहिँ एकदम विकृति रूपमा भएको छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो जस्तै नेवार देदुबु आबद्ध अथवा झिपुचाहरू हुनुहुन्छ होइन, विभिन्न अब संस्थाहरू हुन्छ नेवार हितको लागि काम गर्ने, उहाँहरूले चाहिँ यसलाई कसरी चाहिँ वैचारिक रूपमा चाहिँ एउटा निर्णय गरेर यसलाई चाहिँ कुन राम्रो हो, कहिलेदेखि गर्ने हो, कसरी गर्ने हो, कुन कुन मान्छेलाई कसरी गर्ने हो, कति बजीसम्म गर्ने हो भन्ने कुरा एउटा नियम बनाउनुपर्छ। दोस्रो कुरो, यसलाई चाहिँ अब कसरी सधैँ एक एक महिनासम्म जात्रा मनाउने भन्ने कुरो होइन। जात्राको मजा त्यतिखेर हुन्छ जुन बेला थोरै समय हुन्छ। यहाँ चाहिँ 20-20 दिन 21-21 दिन जात्रा निकालेर एउटा मागी खाने भाँडो बनाउने कतिले गर्नुभयो होला होइन। जात्रा त नेवारको, त्यसले गर्दा यो कुरोलाई रोक्नुपर्छ। यो कुरो रोक्नलाई सम्पूर्ण नेवारसँग सम्बन्धित संस्थाहरूले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो चाहिँ अब हामी व्यक्तिगतबाट पनि भन्दा पनि अब महानगरले नै गर्नुपर्ने हो। अलिकति यति धेरै विकृति फैलाइदिएछ हाम्रो यो नेवार संस्था भनेपछि नेवारहरूको नै इज्जतै फाँक्ने गरी चाहिँ उनीहरूले अब अरू अरू जात जातिहरूले हाम्रो नेवारको भाइ बहिनी नै नभएर अरू अरू नै भेला भएर चाहिँ आएका थिए अस्ति हाम्रोतिर। अनि हामी तिमीहरूको चाहिँ यहाँ संस्था दर्ता भएको हामीलाई ब्यानर देखाउनुपर्छ, तिमीहरूको यो देखाउनुपर्छ भन्दाखेरि हाम्रोतिरबाट नपुगिकन ओल्लो घरबाटै फर्केर गए। अनि तिनीहरूलाई भन्यौँ हामीले, त्यस्तो नगर भाइ हो, हाम्रो इज्जत जान्छ, बरु गर्छौ भने सक्छौ भने हाम्रो पछाडि लाग भनेर भन्दाखेरि हामी आफ्नो खुसीले हिँड्छौँ, आफ्नो उ गर्छौँ भनेको। अनि ठिक छ, हिँड, केही छैन, तर कुनै न कुनै दिन तिमीहरू पछुताउँछौ भनेको छौँ हामीले। र यो चाहिँ गर्नु पर्दाखेरि महानगरले नै हेर्नुपर्ने हो, हामीले अब केही व्यक्तिगतले गर्न सक्दैनौँ।